हाम्रो बज्यूले चाहिँ मकै छडाउँदैछ है त यहाँ। है त अब उकालो सुरु भयो। अब म चाहिँ उकालोमा चाहिँ भिडियो बनाउँदिनँ होला। मजाले हेर्नु होला। खायो ल, करेन्ट खायो ल साथी हो। हेलो नमस्ते सबैजनालाई है। फेरि पनि स्वागत गर्न चाहन्छु न्यू डे न्यू भ्लगमा है। र आजको मौसम चाहिँ भुजुङको एकदम क्वालिटी है, फेरि एकदम बबाल नै छ गाइज हो। बबाल आकाश पनि निलो, हिमाल माथि हिउँ परेर हिमाल आम्मामा, यस्तो डाँडै झपक्कै है हिउँले भरेको, यस्तो बबाल छ गाइज हो। नछुटाउनु होला, सकेसम्म छिट्टो भोलि भोलि नै आउनु होला है भुजुङ गाउँ चाहिँ। भुजुङ गाउँ चाहिँ घुम्न नछुटाउनु होला साथी हो, बबालै छ गाइज। साथ दिएर जोडिरहनु होला, लास्टसम्म हेरिदिनु होला है त। ल म तपाईँलाई आज भुजुङ गाउँको भ्यू देखाउने छु है त, पारिपट्टि हिमाल टिल्ल टल्केको है त। ल ओ my God, हेर्न सक्नुहुन्छ है त, डाँडैभरि डाँडैभरि हिउँले भरिरहेको छ साथी हो। घुम्न जानु चाहिँ पर्ला जस्तो छ साथी हो, ग्रुप बनाएर है त। घुम्नु चाहिँ आइहाल्नु है त, घुम्नु चाहिँ आइहाल्नु, ढिलो नगर्नु होला है त, ढिलो नगर्नु। ल है त भुजुङ गाउँ चाहिँ घुम्न आइहाल्नु होला है साथीभाइ दिदीबहिनीहरू, आमा बाबाहरू सबैजनालाई वेलकम छ हाम्रो भुजुङ गाउँमा। र यसो मलाई पनि सम्झिनु होला है, सुपर भ्लग भन्ने को होला भनेर यसो एक दुईचोटि सोध्नु होला भुजुङ गाउँलेलाई पनि, उनीहरूले भनिदिन्छ है त। ल यहाँ हाम्रो बाजे हिजो चाहिँ बिमार भएको थियो, आज चाहिँ अलिकति ठिक भएको छ अरे है त। ल ठिकै म बुझ्यो तेल बन्द त्यो ठिकै म यहाँ दिन नपाउँ। ए ल ल कति ल कति छ सिधे ल सानो याद सानो याद खो ल मुङ्गा। ल हाम्रो बाजे चाहिँ अलिकति बिमार भएको जस्तो छ है, हिजो अलि अलि बिमार भएको थियो टाउको दुख्या भनेर, अनि आज चाहिँ हल्का ठिकै भएको छ। पाती बहिनीहरूले जल सल बनाएर दिएको त अलिकति ठिक भयो। हाम्रो मासी के गर्दै हो फेरि? आज कोही चोरी ला ओ यहाँ हाम्रो मासी है फेरि लुगा धोएर बसिरहेको रहेछ। मैला कुयाँ त हाइक्योली ए आमा यहाँ चाहिँ है फेरि रक्सी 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 पार्दैछु गाइज हो यहाँ है। यसरी है ट्याक्क गर्नुपर्छ गाइज हो, आगो बालेर ट्याक्क यो। अनि यहाँ तल चाहिँ फेरि चुनर चुनर है, अनि तातो पानी त्यसको सही तल झर्ने हो नि त। हेर्नु होला है त गाइज। आउ मासिया पा कसलाई थियो खतरा। ल यहाँ ओ सिको किन नि है ती। ल साथी हो, आज चाहिँ बबालै रहेछ है गाइज, घाम चाहिँ बबालै, आकाश पनि बबालै निलो खतरै देखेछ, बबालै छ गाइज हो। हेर्नु होला बाटो पनि कस्तो दामी देखेको बुझ्यो है त। ल जताबाट हेऱ्यो नि हिमालय देख्छ है साथी हो, बबालै यस्तो दामी देख्छ नि आमा। हेर्नु होला त, हेर्नु होला हेर्नु होला। यो आज चाहिँ जतैबाट पनि भ्यू नै देख्ने भइरहेछ कि, आँखै हिमालमै गइरहेछ कि साथी हो। हेर्नु न पछाडि आमा यस्तरी घुमाएर चाहिँ होइन, यस्तरी 360 360 हानेर होइन साथी हो। आमामा क्या छ यार साथी हो है त। मकैको ढेँडो खानै पर्यो है, हेर्नु होला। यो चाहिँ हाम्रै खेतको मकै फेरि साथी हो, कस्तो दामी छ फेरि है, खेतकै मकै सफा कस्तो राम्रो। ढेँडो खानलाई चाहिँ राम्रो सुकाउनु पऱ्यो नि त फेरि है, सफावाला। मुलसेन पाण्डेको आमा सोह्रतिर पनि सबको है मल चाहिँ खेत खेतमा ओसारिसकेको छ। अब चाहिँ जोतेर खेत जोतेर त्यसपछि मकैको बिउ हाल्न मात्रै बाँकी छ है त। हेर्नु होला कस्तो दामी है, हाम्रो घरबाट पनि बबालै देख्छ नि फेरि यो छारो चाहिँ क्या छ हौ साथी हो। त साथी हो आज पनि दाउरा बोक्नुलाई हिँड्यौँ है त। घरबाट म हिँडिसकेँ।
अहिले झर्ने बेलामा नि ए ओह्रालो झर्दै जानुपर्छ। भरे आउने बेलामा फेरि ऊ त्यो धर्मशाला छ नि, त्यहाँ चाहिँ दह्रो चाहिँ है, दह्रो चाहिँ त्यहाँ छ। त्यहाँबाट यस्तरी आएर ठाट्टै ठाट्टै आउनुपर्छ है हामी चाहिँ साथी हो। ए power house, power house, power house. यहाँ पावर हाउसनिर पुग्यौँ है त। यहाँ साँगोमा हिँड्दैछु म चाहिँ। यहाँ तल चाहिँ मिदिङ खोला छ साथी हो है, मिदिङ खोला यहाँ चाहिँ तल। यो साँगो चाहिँ हाम्रो धेरै पुरानो भइसकेको छ है। त्यही भएर एकजनै चढे पनि यताउता हल्लिने क्या, पिङ खेले जस्तो साथी हो, पिङ खेले जस्तो हल्लिन्छ। हामी 10-12 जना भारी बोकेर हिँड्यो नि त, हो यो त उल्टै फर्किन्छ क्या साथी हो, उल्टै फर्किनु लाग्छ हुन्छ यार। अनि यो चाहिँ हाम्रो पावर हाउस है। यो चाहिँ हाम्रो भुजुङ गाउँलाई यसले उज्यालो बत्ती दिइरहेछ है साथी हो, पावर हाउस। यहाँ दह्रो भएको ठाउँमा गएर भेटौँला है त। हेलो साथी हो, म चाहिँ अहिले यहाँ पानी घट्टातिर जाँदैछु है त। अलिकति टाइम भएको बेला चाहिँ यसो आफ्नो गाउँठाउँको है, पानी घट्टा है, आफ्नै हातले बनाएको है, बाजेहरूले, जमानाको बाजे बज्यैहरूले है बनाएको चाहिँ। त्यसमा चाहिँ पिठो, त्यसमा मकै, कोदो, गहुँ सब पिनिन्छ यहाँ चाहिँ है। अनि म चाहिँ अनि आफ्नै गाउँको लोकल टाइपको पानी घट्टा चाहिँ देखाउन मन लाग्यो, त्यही भएर म चाहिँ अहिले पानी घट्टातिर जाँदैछु साथी हो। यो तलको चाहिँ चालु नरहेछ, बिचको मात्रै चालु रहेछ है तल। ल साथी, त्यहीँ गएर भेटौँ ल त, म देखाउने छु है त। अहिले चाहिँ चालु भइरहेको रहेछ, मजाले देखाउने छु म तपाईँहरूलाई चाहिँ। ल साथी हो, पानी घट्टा यस्तो मजाले त्यहाँ पानी त्यहाँ दुलोबाट आएर चाहिँ यहाँ छ तपाईँले। यो चाहिँ कोदो, आइ म कोदै होला नि, आइ चामल हो। यहाँ सोल्टी राजा चाहिँ यहाँ चामल चाहिँ है, भित्र पनि छिर्दिउँ न त होइन है। हेर्नु है त, यस्तो हुन्छ है। तुलो पनि पुत्दै लास्यौँ दिए। ल गाइस हो, मजाले हेर्नु होला। टक्कै हामीले चाहिँ यहाँबाट यहाँ हाल्नुपर्छ है, यहाँ हालेपछि त्यसपछि बिस्तारै ठ्याक्कै यहाँबाट चाहिँ झर्छ है त। अनि यहाँबाट झर्छ, अनि यो घुम्छ ऊ त्यो स्टिकमा चाहिँ त्यो तलकोले टच गरेपछि यसरी है ट्याक्क, अनि त्यसपछि यस्तो हुन्छ है साथीहरू। ल है त, हेर्नु होला, हेर्नु होला। ले अनि दिदी र बहिनीको भाग चाहिँ यति छोडेको छु, उनीहरू चाहिँ थोरै थोरै बोकिरहोस् भनेर। हेर्नु होला, मैले चाहिँ बबालै बोकेको छु साथी हो है, डेन्जरै हालेको छु है मैले चाहिँ। ल म चाहिँ अब लागेँ है त, अब म बिस्तारै बिस्तारै जान्छु होला, उनीहरू चाहिँ अहिले आउँछ होला, आएर हालेर आइरहेको छु होला, म चाहिँ गइरहेको छु है त। ल गर्मी छ साथी हो, ठाट्टै उकालो छ, बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ है। ल है त, अब उकालो सुरु भयो, अब म चाहिँ उकालोमा चाहिँ भिडियो बनाउँदिनँ होला, बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। ल है त, यी मेरो भारी मजाले हेर्नु होला यसरी। हाम्रो बारी पनि देखाउँछु है त, हाम्रो बारी हेर्नु होला। हाम्रो बारीमा चाहिँ आलु है, आलुको बोट पनि यत्रो भइसकेको छ, हेर्नु होला। प्याज, उता सागबारी, उता छ लसुनबारी। ए गाइस फेरि ए लसुनबारी बाल। ल है साथी हो, आजको हाम्रो दिनको खाजा चाहिँ करेन है त, करेन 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 करेन, टक्क करेन खानै पर्यो। खायो ल, करेन खायो ल साथी हो, करेन खायो ल। आहा, करेनसँग भुटेको भात। फेरि अर्ग्यानिक पिँडालु फेरि है, भुजुङ गाउँको अर्ग्यानिक पिँडालु टक्क फेरि त्यो। यहाँ मासी फेरि आइपुगिसक्यो पिँडालु खानलाई। यहाँ बजेले बनाएको है त। ल हाम्रो बजे बुझ्यो, ठिकै म बज्यू चाहिँ मकै छोडाउँदै है, फेरि यो चाहिँ मकैको बिउ। यिनीहरू हेर त, यो बज्यूको कुखुराहरू। आमा, ए यो भाले दादा डन डन बज्यूको डन कुखुरा भाले भइहाल्यो है। राम्रो लाग्यो है त आजको दिन चाहिँ। आज चाहिँ मजाले घाम लाग्यो, लुगाहरू पनि मजाले सुक्यो है त। हाम्रो बज्यू फेरि आहा कस्तो दामी देखेको। ल है हाम्रो बज्यूले चाहिँ मकै छडाउँदैछ है त। यहाँ यसरी छडाउनुपर्छ है त। यी यस्तो हातले चाहिँ अलिक गाह्रो हुन्छ, हातले चाहिँ अलि फेरि धेरै फेरि गरेको गरेको भने चाहिँ फेरि हात दुख्छ नि त। त्यही भएर फेरि है फेरि यो मकैकै डाँडले है त। यी हेर्नु होला यसरी यस्तो दामी काम गर्छ नि फेरि बज्यूले मजाले है त। ल कति धेरै छोडाइसकेको रहेछ है बज्यूको काम आजको। आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु है त। आजको दिनको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई है, मन पऱ्यो भने प्लिज है लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।